सिधै टक्लिया हो क्या हामीले।
It is over. Hello and namaste, good morning guys, it's me Laxmi and welcome back to my YouTube channel. So म अहिले चाहिँ टिमुर टिप्नको लागि आएको थिएँ। यहाँ हाम्रो घरको छेउतिर यहाँनिर टिमुरको रुख छ अनि सो चाहिएको बेला हामी यहीँ आएर टिमुर टिपेर लग्छौँ। घरमा खासै टिमुर टिपेर जम्मा हान्ने बानी छैन। अनि first of all happy Tihar guys सबैजनालाई। म आज तिहारको भ्लग बनाउँदैछु। हिजो अस्ति नै बनाउँछु, सोध्छु कि बनाउन स्टार्ट पनि गर्छु, काम आफै गर्नुपर्ने हुन्छ अनि कहाँ कहाँनिर नबनाए जस्तो लाग्छ अनि सो त्यसैले चाहिँ बनाउँदिनँ। त्यही हो, रारा घुमेर आउने टिमहरू। सो अब मैले मासु बनाउनु पर्ने हुन्छ। यो तेल हिजो सेलरोटी र फिनी रोटी हालेर बचेको तेल हो कि हामी यसरी राखेका छौँ। चिसो छ क्या गाइज आज यहाँ होइन। राति 3 बजीतिर त लास्ट पानी परिरहेको थियो। मैले त ए भोलि पानी पर्छ क्या हो, तिहारमा पनि दसैँमा नि पानी परेको थियो नि त, अनि तिहारमा नि पानी पर्छ क्या हो जस्तो लागिरहेको थियो। तर दसैँमा नि बिहान मात्रै परेको थियो, तिहारमा पनि बिहान पऱ्यो। अहिले घाम लागिसक्यो, सो हामी त्यही भएर खुसी छौँ। अब म मासु सासु गाइज फाइनली मैले मालाहरू उनिसकेँ। सो हेर्नु एकदमै राम्रो छ कि यो सालको फुलहरू, लास्टै मन परिरहेको छ मलाई भने, किनकि यो सिजनमै भएर पनि होला तिहार होइन, यस्तो राम्रो छ, यस्तो राम्रो छ फुलहरू। सो मैले चाहिँ माला उनिसकेँ मेरो भाइको लागि।
चाहिँ मम्मीले मामालाई टिका लाउनलाई चाहँदै नभएको भएर मामा बाल काट्न भन्ने भएर ठ्याक्कै फेरि कपडा खोलेर फेरि कपडा चेन्ज गरेर मामा बाल काटेर अनि रेडी हुन्छु म।
कपडा खोल्नु पर्यो। रेडी।
मामाको कपाल यस्तो भयो होइन गाइज। अनि यहाँनिर अब यहाँ टिका लाउनु मिलेन, मम्मीले यस्तो कपालमा म टिका लाउँदैन, यस्तो कपाल भएछ भनेपछि अहिले मेरो भाइ रेडी हुँदैछ। त्यहाँ भाइले उहाँको कपाल अब जिरो हान्ने भन्ने छ, फेरि हाम्रो त तक्लो कस्तो हुन्छ, तक्लो हान्दै ठिक छ भन्ने कि नहान्ने क्या तक्लो।
पलाउने त अन्त के चाहियो?
अनि
सिधै टक्लिया हो क्या हामीले।
यी चाहिँ कपाल काटेको हेर्न आएका गाई यी मान्छेहरू। यस्तो
गाइज यो होइन मेरो तिहारको लुगा, यहाँनिर चार पाँच मान्छे छिन्ने छ कि यस्तो हुन्छ भने के यस्तो लुगा लाएर तिहारमा नि। ल मेरो मात्रै अलि मिलेन क्या लुगा, खुल्ला भयो, अरू त दामी भइरहेछ। सो तिमीहरू कस्तो भइरहेछ?
अब टिका लगाउन रेडी हो, अब चट्ट टिका लगाउने समय पनि भइसक्यो,
अब टिका लगाउने टाइम हुँदैछ, सो हामी त्यसको लागि रेडी हुँदैछौँ।
सब फिट एन्ड फाइन भइसक्यो अब सब।
दामी। तेरो के छ?
ठिकै छ।
ठिकै छ। ल मम्मी के छ?
हामीले अब खाना खाना टिका लाएर खाना खाने तयारीमा छौँ।
ए ल तेरो के छ?
भोक लागिसक्यो, खानामा छौँ हामी अब।
आज टिका टाइम कति 11:39मा छ नि त, सो त्यसैले हामी अब 9 बजे खाना खाइहाल्ने मान्छे जहिले आज भोक लागिसकेको छ। केही छैन, हामी भोक खटाउन सक्छौँ भन्ने छ।
मम्मी देखिएन र
अनि भगुको के छ?
मलाई पनि भोक लागेको छ।
सब भोक लागे मात्रै भन्छ नि यार, यस्तो नि।
अब घोगा रोटो खाउला अहिले पखाउ।
घोगा रोटो त भात खान चाहन्छस् कि घोगा रोटो?
म भात।
भातै छ हाम्रो।
घोगा रोटो हालेकै नै
अब तिहारको दिन घोगा रोटो हुने कुरो भएन, मासु भात छ, ठिकै छ, खाना अब पाकेको।
त्यस्तो छ कुरो, त्यस्तो छ गाइज। अब गाइज हामी चाहिँ तिहारको लागि रेडी भइसक्यौँ। लिपस्टिक लाउन बाँकी छ, अरू सबै भइसक्यो। लुगा यस्तो छ आजको लुगा। दुईजना कोही आएर यहाँभित्र बस्छु तेरै लुगा लाउँछु भने पनि म दिन तयार छु, किनकि अट्छ नि त, अटेपछि दिनु परिहाल्यो। सो जेठा कहाँ जालाङ टिका लाउन? गाइज फाइनली हाम्रो टिकाको सेटअपहरू रेडी भइसक्यो। यहाँनिर हेर्न सक्नुहुन्छ होइन, टक्क लाएर दामी भएछ। सो अब चाहिँ हामी टिका सुरु गर्छौँ।
देखि बस्दा।
ल।
फाल्तु भए त बोल्तु के त भयो लास्टै फाल्तु।
यो भएको थियो बरु।
के के लाने वरिपरि अरू नलाने।
यही मात्र लाउने।
हामी एउटै लाने। त्यसपछि ल त्यहाँ राख्ने पिसी पिसी ढोगर है ढोगर। ल भाग्य भने लगाए अब हाम्रो खाना खाने टाइम भयो, झ्याममा लाएर अचार।
मम्मी मगन नि हाल, यही थाला नि हाल मम्मी।
ल
दुध अचार हाली खाए त।
म दुध केही खाइनँ, म अचार मात्र खान्छु।
ल त भात कति खाने यति बेला?
मन एउटा हाल क्या यही थाला।
अचार मात्रै हाली खाने।
अब खाना खाइसकेपछि भेट।
ल गाइस, फाइनली खानासाना खाइयो। अब चट्ट अब टिका लगाउनु म चाहिँ गाउँतिर हिँड्छु, दिदीहरू चाहिँ अब घुम्दै यताउता फोटोसोटो खिच्नुहुन्छ। अनि म आयो भने सबै ग्रुपहरू गएर फोटोसोटो खिच्ने कार्यक्रम हुनेछ आज दिनभरिको। बाँकी अब
बाँकी अब एकछिन। फाइनली गाइज it is over. So हाम्रो युनिक चलाएको फर्स्ट टाइम मेरो भ्लगमा आउँदैछ मेरो पुकु। पुकु हो तिमी? हेर्न मस्केको मस्केकी मस्केकी हेर्नु न हाम्रो युनिक मस्केकी। हात खानुहुन्न साना, तल गर तल गर, हात खानुहुन्न, हात खानुहुन्न भनेको मान्दिनौ। सो गाइज मैले चाहिँ मेरो भदौ फर्स्ट टाइम होला युट्युबमा किन पनि राख्न लागेको भने चाहिँ पछि ठुलो भयो भने चाहिँ ऊ हेऱ्यो भने चाहिँ मेरो युट्युब च्यानल गएर छ्यास्स पारेर ए म त यस्तो रहेछु, मेरो फुपूहरूले यसरी भिडियो बनाउनु भएको रहेछ भनेर हेर्छ होला भनेर पनि बनाइदिएको। सो त्यही गाइज हाँस कि हाँस कि गाइज कपालभन्दा ठुलो चस्मा लगाएर म अब बजारतिर जाँदैछु होइन। मेरो पावरवाला चस्मा हराएपछि यो चस्मा लगाएँ, म चस्मा नलाई हिँड्न बानी छैन। सो अब आफ्नो टाउकोभन्दा ठुलो भए पनि चस्मा त लाउनु पऱ्यो भनेर लगाएको। कस्तो देखिरहेछ तपाईँहरू कमेन्ट गर्नु होला, मलाई त राम्रै देखे जस्तो लागिरहेछ। सो पछाडिबाट आउँदै हुन्छ मेरो आन्टी। गाइज अहिले चाहिँ मेरो आन्टी पनि आइसक्नु भएको छ। सो आन्टी र म भएर बजार जाँदैछौँ। कोही साथीहरू भेट्यो भने चाहिँ बाटोमा उहाँहरूसँग पनि जोइन हुन्छौँ, नभए भने हामी दुईजना मात्रै भए पनि जाने भन्ने प्लान छ।
त्यसमा फेरि मामा पनि
सो मेरो हेर्नुहोस् त मामा आइसक्नु भएको छ।
नमस्ते सबैलाई। हामी भान्जी अनि बहिनी, हामी चाहिँ म चाहिँ घुम्न जान लाग्छौँ, सपोर्ट गर्नु होला गाइज।
कता मामा?
अनि म चाहिँ अहिले सपुराकोमा गेम छ, गेममा गइरहेको छु म चाहिँ अहिले।
ल ल हामी पनि अहिले गेम हेर्न आउने बजार पुगेर।
हस् हस्, Okay okay okay.
ए ल गाइज मामालाई भेटिहाल्यौँ बाटोमा, देखिहाल्नुभयो। सो यस्तै हुँदैछ हाम्रो, हामीहरूको प्लान is change भयो गाइज। सो अहिले चाहिँ हामी यहाँ मन्दिर आइरहेको छौँ। यहाँ पछाडि मन्दिर देख्न सक्नुहुन्छ। यो मन्दिर कस्तो हो भने चाहिँ हाम्रो गाउँको कुनै पनि अकेसनहरू पऱ्यो भने सो फर्स्ट टाइम हामी यहाँ मन्दिरमा आउँछौँ फोटो खिच्नको लागि। बजार जाने भनेर निस्केको हो घरदेखि आज त हामी, तर दुवैजना भयो नजाउँ भन्ने भयो यत्तिकै। अनि फेरि हामी मन्दिरतिर आयौँ। सो यहीँ फोटोसोटो खिच्छौँ, फोटो भिडियो खिच्छौँ अनि घरतिर जान्छौँ होला। मेबी पछि फेरि केही चेन्ज हुन्छ कि त्यो पनि थाहा छैन। हामीहरूको प्लान is change भयो गाइस। सो अहिले चाहिँ हामी यहाँ मन्दिर आइरहेको छौँ। यहाँ पछाडि मन्दिर देख्न सक्नुहुन्छ। यो मन्दिर कस्तो हो भने चाहिँ हाम्रो गाउँको कुनै पनि अकेसनहरू पऱ्यो भने सो फर्स्ट टाइम हामी यहाँ मन्दिरमा आउँछौँ फोटो खिच्नको लागि। बजार जाने भनेर निस्केको हो घरदेखि आज त हामी, तर दुवैजना भयो नजाउँ भन्ने भयो यत्तिकै। अनि फेरि हामी मन्दिरतिर आयौँ। सो यहीँ फोटोसोटो खिच्छौँ, फोटो भिडियो खिच्छौँ अनि घरतिर जान्छौँ होला। मेबी पछि फेरि केही चेन्ज हुन्छ कि त्यो पनि थाहा छैन। गाइस यो कुरो एउटा फोटो खिच्न पाएन, एउटै टिकटक बनाउनु पाएन। यहाँ हेर्नु न कुरो, नयाँ लुगा लाएर आएको गाह्रो छ मलाई। फाइनली म चाहिँ जान लागेको यहाँनिर भिडियो फोटोसोटो खिचेर।
ल एकदम फोटो खिचिदिएकोमा धन्यवाद। ल के छ
ल सुस्वागतम, बाई बाई।
Bye bye. Subscribe चाहिँ सबैले हानिदिनुपर्छ फेरि त्यहाँ है।
WhatsApp number
ल सबले हानि एकदम
हानिदिउँ त, तिमीहरू सबले हान्न सक्ने पनि।
सबले लाइक सब्सक्राइब केटाहरू के के गर्नुपर्ने सबै गरिदिनु।
एकदम फलो सब भिडियो सब हेरेर है
म पनि अलि भ्लगर।
तिमीहरू सबले हेरे भए भ्युज मेरो 24 मात्रै आउँदै यार।
हेरिरहेको छु त अब अल टाइम टाइम भएको बेला सब।
ए ल ल हुन्छ केटाहरू।
Bye bye.
ल म लागेको गाइस अब यहाँनिर फोटोसोटो खिच्दै उनीहरूको पनि, अनि आफूले पनि खिचेँ अलिअलि भिडियो फोटो। घर जान लागेको फोटो भिडियो भन्दा नि कुर्रोले सबै सबै कपडाभरि बिग्रिएर नयाँ लुगा त बिग्रियो नि गाइस मेरो त, तर पनि केही छैन। सो अब हामी चाहिँ घर जान लाग्यौँ चट्ट लाएर। यतातिर क्यारम बोर्ड म्याच चलिरहेको छ होइन। सो यहाँ हेर्न सक्नुहुन्छ मालाहरूको सब यहाँ छ, मालाहरू सब यहाँ टङ्गाएर यहाँनिर क्यारम बोर्ड म्याच चलिरहेको छ। फर्स्टलाई एउटा कुखुरा र 1000 रुपियाँ अरे, अनि सेकेन्डलाई के के छ समथिङ। म अहिले गाइज फाइनली अहिले चाहिँ म घरमा आइसकेँ। सो उतापट्टि क्यारम बोर्ड भइरहेछ। फाइनल भयो भने चाहिँ हेरेर मात्रै आज भ्लग इन गर्छु भनेको फाइनलै हुँदैन क्या, त्यहाँ गेम चलेको चलेछ, हेर्नु हल्ला सुनिरहेको छ होला मेबी, यस्तो आइरहेछ उतापट्टिबाट। हामीलाई के खान मन लाग्यो भन्नुहुन्छ भने करेन्ट के घरमा पाङ खानेकुरा आज तिहारको दिन हो नि त, खानेकुरा त कति छ कति, मासु त्यस्तै छ, अरू खानेकुराहरू पनि टन्नै, तर पनि खान मन लाग्छ यो करेन्ट। के छ यो करेन्टमा यस्तो? म त यस्तो डक्टर पनि नखानु भनिसक्नुभयो मलाई होइन। मैले आफ्नो हेल्थको लागि भए पनि खाना छोड्नु छ, तर पनि अरू केही नखाए पनि त्यस्तो तल त लाग्दैन, तर यो करेन्ट नखायो भने चाहिँ मलाई लास्टै तल त लाग्छ गाइस। सो खानै पनि हुन्छ। अब त्यसको लागि चाहिँ म पैसा लिएर किन्न जाँदैछु।
बटुको
है गाइस, हाम्रो करेन्ट पार्टी हुँदैछ होइन, चारजना दिदीबहिनीको। सो त्यसको लागि कागजी हाल्यो भने चाहिँ अझ बेस्ट हुन्छ क्या, यो दामी हुन्छ, एम्मी दामी सब हुन्छ। त्यही भएर व्यवस्था मिलाउँदैछौँ हामी यसको।
चार्ज गर्छ, चार्ज लगाइदिनु हुने ल, चार्जरले कहाँ
यो गिदी करेन्ट नखाइकन बाँच्न नसकिने भयो। यो क्या लत बस्यो यहाँ त यस्तो
अहिले
करेन्टले मोटा छ क्या हो, मोटाउने होइन, ग्यास्ट्रिक गर्छ। ए खाएर फाइदा छैन तर।
मिठो लाग्यो।
छैन तर गाह्रो छ।
ए गाइस यस्तो हुँदैछ हाम्रो करेन्ट।
मलाई बटियामा हाल्दा यार यस्तै खाए हुन्न, यो जुए हुन्न, यो कसरी हाल्नु लाग्यो म बच्चालाई हाल्नु।
मगाउनु पर्नु खाजा यो मगाउन हालिदेऊ।
अब
यो हाल्छ अनि
जुवाई छैन।
आधी बेसरी पाकेको छ, आधी ठिकै पाकेको छ।
आताको के होइन,
म यति खाउँ न।
त्यति खानु सक्ने।
हामी तिनवटा एउटा कस्तो परन्छ। मिठो मिठो।
ठुलाले खाऊ तर
गाइस करेन्ट पनि खाइसक्यौँ। सो पिरो पनि भयो, मिठो पनि भयो। अनि त्यही हो, उतापट्टि क्यारम बोर्ड भइरहेको छ होइन, ब्याकग्राउन्ड साउन्ड सुनिरहेको मलाई, त्यहाँ हल्ला पनि आइरहेछ। त्यहाँ जाने एकछिन गेमसेम हेर्ने भनेको हेर्ने खुट्टा हाल्ने ठाउँ छैन, हल्ला एकदमै। अनि गेम फिनिस, गेम अहिले सकिने जस्तो छँदै छैन, टाइम एकदमै लाग्ने जस्तो छ। अहिले 9 बजिसक्यो, 12-1 नै बज्ने जस्तो छ। सो त्यही भएर मैले त्यो क्यारम बोर्डको बारेमा केही पनि राखिनँ। आज के के कस्तो भयो, पिरो भइरहेछ क्या, मेरो पानी पनि सकेछ।
यति धेरै बन्ने रहेछ यहाँ।
सो गाइस त्यस्तै हो। अब के के भयो तपाईँहरूले हेरिहाल्नुभयो होला। लास्टसम्म हेर्नु भएको छ भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यही गाइस आजलाई यति नै, बाई बाई।